खोल्नुहोस्, यूहन्नाको पुस्तक 4 अध्यायको, हामी यूहन्ना 4 अध्यायको यूहन्ना 4 अध्यायको हामी 31 देखि हामी पढ्नेछौँ ल। 31 देखि 34 सम्म यहाँ यसरी लेखिएको छ, हजुरहरूले भेटाउनु भयो होला, म पाठ गरेर सुनाइदिनेछु। यहाँ यसरी लेखिएको छ, यसै बिचमा चेलाहरूले उहाँलाई यसो भनेर बिन्ती गरे, रब्बी भोजन गर्नुहोस्। तर उहाँले तिनीहरूलाई भन्नुभयो, मसित खानालाई भोजन छ जो तिमीहरूलाई थाहा छैन। यसकारण चेलाहरूले आपसमा भने, के कसैले उहाँलाई भोजन ल्याइदियो कि कसो? येशूले तिनीहरूलाई भन्नुभयो, मलाई पठाउनु हुनेको इच्छा अनुसार गर्नु र उहाँको काम पुरा गर्नु नै मेरो भोजन हो। फेरि पढ्नेछु, मलाई पठाउनु हुनेको इच्छा अनुसार गर्नु, मलाई पठाउनेको इच्छा अनुसार गर्नु र उहाँको काम पुरा गर्नु, उहाँको काम पुरा गर्नु नै मेरो भोजन हो, मेरो भोजन हो। आज म यही विषयमा बोल्दैछु है ल। भोजन, भोजन, भोक, खास भोजन भन्दा नि भोकको विषयमा बोल्न लागेको। भोक छ भने भोजन जुट्छ, हो कि होइन? भोकै छैन भने जुटेको भोजन पनि अर्थहीन हुन्छ, हो कि होइन? यदि म भोको छु भने नि जस्तो सुकै मसँग राखिदियोस्, मलाई त्यो भोजनको महत्त्व हुन्छ। तर नि म टन्नै अगाएको छु भने जति मिठो खानेकुरा ल्याएर राखे पनि मेरो लागि त्यो तितो नै हुन्छ, नमिठै हुन्छ। भन्न खोजेको कुरा, भोक चाहिँ जरुरी छ। भोजन हुनुभन्दा अगाडि चाहिँ भोक हुन्छ। भोक जब हुन्छ तब बल्ल भोजन जुटाउँछ। भोजनको लागि परिश्रम गर्नुपर्छ। यदि भोकै नभएको भए हामी कोही पनि विदेशमा आउने थिएन, हो कि होइन? हो कि होइन? एक मुठी चामलको लागि होइन, यो पेट पाल्नलाई होइन विदेश आउनु परेको कि कसो? कि होइन? कसैलाई भोक लाग्दैन भन्ने कुरा के कोही छ कि? भोक सबलाई लाग्छ। भोक एक त्यही व्यक्तिलाई मात्र लाग्दैन भोक, जो व्यक्ति चिहानमा छ त्यही व्यक्तिलाई मात्र भोक लाग्दैन, त्यही व्यक्तिलाई मात्र कुनै आशा हुँदैन, त्यही व्यक्तिलाई मात्र कुनै पनि कुराको इच्छा हुँदैन, चाह हुँदैन, कुनै कुराको तृष्णा त्यो व्यक्तिलाई हुँदैन। हो, भोक चाहिँ जो जीवित छ त्यसलाई भोक लाग्छ। अनि जो भोकाउँछ उसले परिश्रम गर्छ, खोज्छ। अनि जसले खोज्छ बाइबलले भन्छ त्यसले पाउँछ। हालेलुया। अनि त्यो भोकको विषयमा विशेष गरी यो 4 अध्यायमा चाहिँ प्रभु येशू ख्रीष्ट यहुदाबाट सामरियाको बाटो भएर जाँदै हुनुहुन्छ। उहाँ चाहिँ अनि हामी 4 अध्यायमा पाउँछौँ, यहुदिया छोडेर चाहिँ उहाँ गालिलतर्फ जाँदै हुनुहुन्छ। तर गालिल र यहुदाको बिचमा चाहिँ एउटा जग्गा छ, एउटा ठाउँ छ, त्यो चाहिँ सामरिया हो। अनि प्रभु येशू ख्रीष्टले विचार गर्नुभयो, म त्यही बाटो जानेछु, कारण कि प्रभु येशू ख्रीष्टलाई थाहा थियो कि म आज चाहिँ कसलाई भेट्नुपर्नेछ? सामरी स्त्रीलाई भेट्नुपर्नेछ, कुनै एकजना स्त्रीलाई भेट्नुपर्नेछ जो चाहिँ त्यो पानीको तृष्णा गरिराखेको छ, जो चाहिँ त्यो जीवनदेखि हार खाइसकेको छ, जो चाहिँ आफ्नो जीवनदेखि हार खाएर बसिराखेको छ, डरको जीवन जिराखेको छ, लथालिङ्ग जीवन जिराखेको छ। अनि परमेश्वरले सोच्नुहुन्छ त्यही लथालिङ्गै भएको व्यक्तिलाई आज बनाउनु छ। हालेलुया। जब उहाँ जानुहुन्छ, सामरियाको नजिकैको त्यो कुवामा पुग्नुहुन्छ, सरी इनारमा, अनि त्यहाँ बस्नुहुँदा त्यो स्त्रीसँग भेट हुन्छ। अनि वार्तालाप गर्दै जाँदाखेरि अनि पछि स्त्रीसँगको वार्तालाप म छोट्याएँ। स्त्रीसँगको वार्तालाप भ्याएपछि चाहिँ त्यो स्त्री गइहाल्छिन्। अनि त्यही बेला येशूका चेलाहरू आइपुग्छन्। त्यो समयमा चाहिँ येशूले त्यहाँ छोडेर चेलाहरू गाउँमा भोजन किन्नका लागि गएको हुन्छ। हौ, त्यही समयमा त्यो स्त्री, व्यभिचारी स्त्री र येशूको वार्तालाप हुन्छ। र भइसकेपछि जब चेलाहरू आइपुग्छ, हौ चेलाहरू आएर बल 31 पदले भन्दछ, उनीहरूले भन्छ, यसै बिचमा चेलाहरूले उहाँलाई यसो भनेर बिन्ती गरे, रब्बी भोजन गर्नुहोस्। अनि उनीहरूले भने कि गुरुजी, प्रभु भोजन गर्नुहोस्। कारण के प्रभु येशू ख्रीष्ट त्यतिखेर के गर्नुहुन्थ्यो? भोक हुनुहुन्थ्यो। किन शरीरमै हुनुहुन्थ्यो, उहाँ शरीरमै हुनुहुन्थ्यो। जस्तो हामीलाई भोक लाग्छ, जस्तो हामीलाई हुन्छ, त्यस्तै प्रभु येशू ख्रीष्टलाई हुन्थ्यो। अनि चेलाहरूले भन्छ, गुरुजी भोजन गर्नुहोस्। तर नि कस्तो एन्सर दिनुभयो प्रभु येशू ख्रीष्टले 32 पदमा आएर, तर उहाँले तिनीहरूलाई भन्नुभयो, मसित खानालाई भोजन छ जो तिमीहरूलाई थाहा छैन। जब येशू ख्रीष्टले नि यो शब्द भन्नुभएपछि नि चेलाहरूले कस्तो विचार गर्छ भने, यो कसैले ल्याएर दियो कि कसो, उनीहरूको सोच त्यतातिर गएको छ। तर प्रभु येशू ख्रीष्टले भन्नु खोज्नु भएको कुरा अर्कै छ, तर उनीहरूको सोच अर्कैतिर गइराखेको छ। अनि तर त्यो भोजन चाहिँ के हो त? उहाँले त्यही दिन त्यही समय नै उहाँले स्पष्ट गर्नुभयो, मेरो भोजन चाहिँ यो हो है, मेरो भोक यो छ अनि मेरो भोजन चाहिँ यो हो। प्रभु येशू ख्रीष्ट तल 34 पदमा आएर भन्नुहुन्छ, मलाई पठाउनु हुनेको इच्छा अनुसार गर्नु र उहाँको काम पुरा गर्नु मेरो भोजन हो। पहिलो के रहेछ? पहिलो नम्बर के छ, के रहेछ? उहाँलाई पठाउनु हुनेको इच्छा पुरा गर्नु। अनि दोस्रो कुरा के रहेछ? दोस्रो चाहिँ उहाँको काम पुरा गर्नु। हालेलुया। दुईटै कुरा प्रभु येशू ख्रीष्टले स्पष्टसँग भन्नुभयो, मलाई पठाउनु हुनेको इच्छा पुरा गर्नु मेरो भोजन हो। उहाँ त्यो कुरोको लागि तृषित हुनुहुन्थ्यो। 3 वर्षभित्रमा नि उहाँले यति धेरै शिक्षाहरू दिनुभयो, जुन शिक्षा हामी अहिलेसम्म पनि पाउँछौँ। जीवन र मृत्युको विषयमा उहाँले बताउनु भयो, अनन्त जीवनको विषयमा, परमेश्वरको राज्यको विषयमा चाहिँ उहाँले बताउनु भयो। उहाँको भोक त्यो थियो, स्वर्गको राज्य पृथ्वीमा गर्नलाई परमेश्वरले जुन उद्देश्यका साथ पठाउनु भयो त्यो उद्देश्य पुरा गर्नलाई नै उहाँले एउटै भोक उहाँले राख्नुभयो, उहाँको इच्छा नै पुरा गर्नु अनि उहाँको काम गर्नु, पुरा गर्नु। प्रिय मित्रहरू, प्रभु येशू ख्रीष्ट संसारमा आउनुभएको उद्देश्य मानव जाति एउटै पनि नमरोस् भनेर, सबैजना बाँचोस् भनेर प्रभु येशू ख्रीष्टलाई पठाउनु भयो। परमेश्वरलाई थाहा थियो कुनै पनि रगत बिना चाहिँ मानिसको पाप हरण हुन सक्दैन, मानिसको पाप प्रायश्चितको लागि रगतै चाहिन्छ भन्ने कुरा परमेश्वरलाई थाहा थियो। अनि पशुको रगतले चाहिँ कुनै पनि मानिसको पाप शुद्ध हुन गर्न के शुद्ध पार्न सक्दैन अथवा पाप प्रायश्चितको लागि त्यो रगत पर्याप्त छैन भनेर परमेश्वर जान्नुहुन्थ्यो। जति पुरानो नियममा बलिहरू चढाएको छ त्यो प्रभु येशू ख्रीष्टको प्रतीकमा त्यो अगमबाणीमय तरिकाले त्यो गरिराखेको थियो, पूर्ण प्र्याक्टिस के भन्छ त्यसलाई, त्यो भइराखेको थियो। मानिस जातिको पाप प्रायश्चितको लागि एकजनाको खाँचो छ, एकजना मानिसकै रूप भएर आउनुपर्ने हुन्छ। यदि मानिसको पाप प्रायश्चितको लागि यदि रगत बगाइने हो भने मानिसकै रगत बगाउनु पर्ने थियो। यदि मानिसकै त्यो नि पवित्र मानिसको, एकदम पवित्र निष्खोट व्यक्तिको चाहिँ रगत खाँचो थियो। अनि मानिस जातिमा त्यो सम्भव थिएन। मानिस जाति बाइबलले भन्दछ मानिस जाति स्वभावैले पाप स्वभावैले जन्मिएको हुन्छ। अनि कसरी हुन सक्छ? मानिसमा सम्भव थिएन, कुनै पनि व्यक्तिमा सम्भव थिएन र छैन पनि।
तर एउटै कुरा परमेश्वरले सोच्नुभयो, म मेरो एउटै मात्र पुत्र प्रभु येशू ख्रीष्टलाई म मेरो एउटै मात्र पुत्रलाई म पठाइदिनेछु संसारमा, ताकि मानिसहरूले उसमाथि विश्वास गरोस् र बाँचोस्। यूहन्नाको 1 अध्यायदेखि तपाईँ पढ्नुभयो भने 18 पदसम्ममा, विशेष 12 पदसम्ममा तपाईँ पढ्नुभयो भने त्यहाँनिर भन्दछ 8-9 तिर, उहाँकै मानिसहरूको बिचमा उहाँ आउनुभयो, तर उहाँकै मानिसहरूले उहाँलाई विश्वास गरेनन्, चिनेनन्। प्रिय मित्रहरू, प्रभु येशू ख्रीष्टले एउटै उद्देश्यको साथ पठाउनुभयो। उहाँको मृत्युको कारणले गर्दा, उहाँको रगतको कारणले गर्दा, उहाँको दुखाइ भोगाइको कारणले गर्दाखेरि नि परमेश्वरसँगको हाम्रो सम्बन्ध जोडिँदै थियो। प्रभु येशू ख्रीष्टलाई थाहा थियो, म एक दिन क्रुसमा जानुपर्छ, सारा मानिस जातिको निम्ति म एक दिन क्रुसमा टाँगिनुपर्छ, मैले त्यो कष्ट भोग्नुपर्नेछ, त्यो बेइज्जत के भन्छ त्यसलाई, त्यो भोग्नुपर्नेछ। प्रभु येशू ख्रीष्टलाई थाहा थियो। अनि जुन उद्देश्यको साथ प्रभु येशू ख्रीष्टलाई पठाउनु भएको थियो, हो परमेश्वरको इच्छा प्रभु परमेश्वरलाई, प्रभु येशू ख्रीष्टलाई थाहा थियो। उहाँको इच्छा थियो कुनै मानिस नमरोस्, एकजना मानिस पनि नमरोस्, सबैजना बाँचोस्। यूहन्ना 1:12 पदले भन्दछ, जतिजना विश्वास गरे उहाँले तिनीहरूलाई आफ्नो सन्तान हुने अधिकार मात्र दिनुभयो, सन्तान चाहिँ बनाउनु भएन है। फेरि बाइबलमा धेरै कुरा लेखिएको छ त्यस्तो कुराहरू, जुन कुराहरू हामी पाउँछौँ एउटै कुराहरू त्यो प्रयोग एउटै ठाउँमा प्रयोग गरेको पाउँछौँ, तर फरक फरक छ। बाइबलले देख्न पाउँछ छुट्टै कुरा छ, प्रवेश गर्न पाउनु छुट्टै कुरा छ, अधिकार गर्नु छुट्टै कुरा, छुट्टै छुट्टै कुरा लेखिएको छ। म त्यतातिर जाँदिनँ। अनि प्रभु येशू ख्रीष्टले राज्यको सुसमाचार लिएर आउनुभयो। अनि त्यो राज्यको सुसमाचारले उहाँले जति सक्दो 3 वर्षभित्रमा सुनाउनु थियो। यो चाहिँ परमेश्वरको इच्छा थियो, परमेश्वरको काम थियो त्यो चाहिँ राज्यको सुसमाचार प्रचार गर्नलाई। अन्त नजिक छ, मानिसहरूलाई पाप प्रयास सरी मानिसहरूलाई चाहिँ पापको बन्धनदेखि छुटकारा दिनलाई, त्यो छुटकाराको सुसमाचार मानिसहरूलाई दिनलाई यो चाहिँ परमेश्वरको काम थियो, प्रभु येशू ख्रीष्टको काम। अनि त्यस कारण त मानिस जातिको बिचमा संसारमा प्रभु येशू ख्रीष्ट ज्योति बनेर आउनुभयो। अनि प्रभु येशू ख्रीष्ट त्यही ज्योति बनेर आउनुभएको प्रभु येशू ख्रीष्टले भन्नुभयो, तिमीहरू संसारका ज्योतिहरू हौ भनेर। यूहन्नाको पुस्तकमा पढ्ने हो भने प्रभु येशू ख्रीष्टले भन्नुभयो, म संसार नआउन्जेलसम्म म संसारको ज्योति हो। तर मत्तीको पुस्तक 5:13 पद र 13 पदतिर हुन सक्छ, या त 6:13 पदतिर हुन सक्छ। उहाँले भन्नुभयो, तिमीहरू संसारको ज्योति हो। प्रिय मित्रहरू, जुन राज्यको सुसमाचार प्रभु येशू ख्रीष्टले गर्नुभयो, त्यही राज्यको सुसमाचार तपाईँ र मेरो हातमा दिनुभएको छ। त्यो स्वर्ग राज्यको सुसमाचार, अनन्तताको राज्यको सुसमाचार, प्रभु येशू ख्रीष्टको प्रेमको सुसमाचार, उहाँले गर्नुभएको उद्धारको सुसमाचार हाम्रो हातमा दिनुभएको छ। यसकारण तपाईँ र मेरो भोक चाहिँ के हो? प्रभु येशू ख्रीष्टले भन्नुभयो, मेरो भोजन चाहिँ यो हो। भन्नु खोज्नुभएको मेरो भोक चाहिँ यो हो, म जति सक्दो म मानिसहरूलाई परमेश्वरको राज्यको बारेमा सुनाउन सकौँ, मानिसहरूलाई परमेश्वरतर्फ फर्काउन सकौँ, मानिसहरूको हृदयलाई चाहिँ परमेश्वरतर्फ फर्काउन सकौँ। किनभने नि आदमले जब पाप गर्यो र आदमलाई परमेश्वरले अदनको बगैँचाबाट निकालिदिनु भयो। जुन दिन आदमले आज्ञा पालन गर्न सरी इन्कार गर्नुभयो या त आज्ञा पालन गरेन, त्यो आज्ञालाई उल्लङ्घन गर्यो, त्यो दिनदेखि नै परमेश्वरसँगको सम्बन्ध चाहिँ टाढिँदै गयो।
अनि मानिसको आफ्नै पापहरूले गर्दाखेरि पाप बढ्दै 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 जाँदै गर्दाखेरि झन् परमेश्वरसँगको सम्बन्ध चाहिँ टाढिँदै गयो। कतिचोटि हामीले भन्छौँ, प्रभु मेरो प्रार्थना किन सुन्नुहुन्न, प्रभु तपाईँले किन चाहिँ मेरो प्रार्थना सुन्नु भएन, मलाई तपाईँले किन सुन्नु भएन? कैयौँचोटि हाम्रो प्रश्नहरू हुनसक्छ। मेरो पनि प्रश्न त्यही थियो।
तिम्रो मुस्कान
तर नि प्रिय मित्रहरू, प्रभुले तपाईँ र मेरो आवाज सुन्न छोड्नु भएको होइन। वास्तविकता कुरा तपाईँ र मैले चाहिँ परमेश्वरको आवाजलाई सुन्न छोडेको हो।
गुनगुनाउँदै
हामी कुरा बुझ्न छोडिसकेको छ, परमेश्वरलाई हामीले बुझ्न छोडिसकेको छ, परमेश्वरको आवाजलाई हामीले सुन्न छोडिसकेको छ। प्रिय मित्रहरू, अनि परमेश्वरले भन्नुभयो, म मेरो हृदय, सरी, मानिसको हृदयमा परमेश्वरतर्फ फर्काउनेछु। अनि परमेश्वरको, प्रभु येशू ख्रीष्टको काम त्यही थियो। अनि परमेश्वरको इच्छा चाहिँ उहाँ क्रुसमा जानु नै थियो। उहाँको मृत्यु र पुनरुत्थानले नि मानिस जातिलाई विजय, मानिस जातिलाई त्यो ठाउँबाट विजय दिनलाई थियो।
कानमा अल्झिरहन
उहाँको मृत्यु सँगसँगै हाम्रो बाहिरी स्वभावहरू,
मायाका
हाम्रो पुरानो स्वभावहरू मर्छ। अनि उहाँको पुनरुत्थान सँगसँगै हामी फेरि ख्रीष्टको लागि नयाँ भई जीवित उठ्छ। हालेलुया। बप्तिस्माको अर्थ त्यो हो, उहाँसँगै मर्नु, गाडिनु, अनि फेरि नयाँ भएर उहाँकै निम्ति जीवित उठ्नु। परमेश्वरको इच्छा त्यो थियो। आज तपाईँ र मेरो निम्ति पनि परमेश्वरको इच्छा के हो त? आज तपाईँ र मेरो निम्ति परमेश्वरले राख्नुभएको इच्छा चाहिँ के हो? उहाँको काम के हो तपाईँ र मेरो लागि? उहाँले कुन चाहिँ काम तपाईँ र मलाई सुम्पिँदै हुनुहुन्छ यो समय? कुन चाहिँ काम तपाईँ र मेरो निम्ति राखिदिनु भएको छ परमेश्वरले?
तिम्रो मुस्कान
परमेश्वरको इच्छा चाहिँ के हो तपाईँ र मेरो निम्ति?
रहन पाऊ
पहिलो थेसलोनिके 5 अध्यायको,
मायाका
तपाईँ जब
गुनगुन
पहिलो थेसलोनिके 5 अध्यायको 15 देखि उतातिर हेर्नुभयो भने
तिम्रो नयनमा
त्यहाँनिर पाउनुहुन्छ तपाईँहरूले।
रह
अनि पढौँ न यो पदलाई, यो पदलाई पढौँ, त्यसपछि बोल्न चाहन्छु। पहिलो थेसलोनिकी 5 अध्यायको 15 देखि 18 सम्म म यो पढ्नेछु। ल, याद राख, कसैले खराबीको बदलामा खराबी नगरोस्, तर एउटाले अर्कोसँग सबैसँग सधैँ भलाइ गर्ने चेष्टा गर। सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरह, सबै परिस्थितिमा धन्यवादी हौ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। प्रिय मित्र, हामी धेरै ठुलो कुरा सोच्छौँ, परमेश्वर तपाईँको लागि म यो गर्न, यो भएको भए यो गर्थ्यो। हामी एउटा उस राखिदिन्छौँ के परमेश्वरको लागि, बिचमा बाधक कुरा राखेर अनि परमेश्वर धन्यवाद दिन खोज्दाखेरि हामी कैयौँचोटि चाहिँ धन्यवादी दिन हुन नसकिराखेको हुन्छ, धन्यवादी हुन सकिराखेको हुँदैनौँ। यो भए चाहिँ प्रभु म यो गर्ने थिएँ, जुन कुरा हाम्रो समझले भ्याउँदैन, हाम्रो जीवनले भ्याउँदैन, अनि त्यो कुरा राखेर चाहिँ प्रभु म तपाईँले यस्तो गर्ने थियो। तर परमेश्वरको इच्छा चाहिँ त्यो होइन तपाईँ मेरो निम्ति।
तिम्रो मुस्कानमा अल्झी
परमेश्वरको इच्छा चाहिँ हामी के गर्नु रहेछ, जस्तो सुकै परिस्थितिमा पनि परमेश्वरलाई धन्यवादी दिनु, परमेश्वरमा धन्यवादी हुनु,
तिम्रो नयन
प्रार्थना गरिराख्नु, निरन्तर प्रार्थनामा बढिराख्नु, हरेक समय आनन्दित हुनु, हरेक परिस्थितिमा आनन्द गर्नु, हरेक कष्टहरू आउँदै गर्दाखेरि, हरेक दुःख र परिस्थितिको बाटो भएर जाँदै गर्दाखेरि आनन्दित हुनु, सधैँ प्रार्थनामा लागिरहनु, यो चाहिँ परमेश्वरको इच्छा हो। परमेश्वरले तपाईँहरू मैले नसक्ने कुराहरू परमेश्वर इच्छा गर्नुहुन्न कहिले पनि। जे कुरा हामी गर्न सक्छौँ, जे कुरा चाहिँ न्यायसङ्गत छ, त्यही नै परमेश्वरले इच्छा गर्नुहुन्छ तपाईँ मेरो जीवनबाट। यो चाहिँ परमेश्वरको इच्छा हो। अनि अर्को हामी मलाकीको पुस्तकमा पाउँछौँ, मलाकी पुस्तक 6 अध्यायको 8 पदमा तपाईँ त्यहाँ हेर्नुभयो भने मलाकी 6:8 के भन्दछ भने, जे ठिक छ त्यही गर्नु, जे न्यायसङ्गत छ त्यही गर्नु। हामी हेर्नेछौँ त्यसलाई पनि। सरी, मिका है, मलाकी होइन, मिका, माफ गर्नु होला। मिकाको पुस्तक 6 अध्यायको 8 पदमा यसरी लेखिएको छ, ए मानिस, जे असल छ त्यो उहाँले तँलाई देखाउनु भएको छ र परमप्रभुले तँबाट के चाहनुहुन्छ? केवल यति, यहाँबाट सुरु हुन्छ, परमेश्वरले तँबाट के चाहनुहुन्छ या परमेश्वरले तँबाट के चाहिँ इच्छा गर्नुहुन्छ, केवल यति मात्र, ठिकसित काम गर्नु र कृपालाई प्रेम गर्नु र तेरा परमेश्वरसित विनम्र भएर हिँड्नु। हालेलुया। अघि हामीले हेऱ्यौँ आनन्दित हुनु हो कि होइन? सबै कुरोमा धन्यवादी हुनु भनेको नम्र हुनु हो कि होइन? परमेश्वरको अगाडि विनम्र भएर हिँड्नु, यो चाहिँ परमेश्वरको इच्छा हो। परमेश्वर जहिले पनि चाहनुहुन्छ हर समय चाहिँ उहाँमा, उहाँको कृपामा चाहिँ उहाँको कृपालाई प्रेम गर्नु। भन्न खोजेको कुरा चाहिँ जुन जीवन चाहिँ उहाँले हामीलाई दिनुभएको छ हो, त्यो जीवनमा चाहिँ, त्यो जीवन चाहिँ सठिक तरिकाले जिउनु, ठिकसँग जिउनु, परमेश्वरको भयमा रहेर जिउनु अनि उहाँमा विनम्र हुनु, हरेक समय चाहिँ परमेश्वरमा विनम्र हुनु, हरेक परिस्थितिमा परमेश्वरलाई धन्यवादी दिनु। जब तपाईँ याकुबको जीवनलाई पढ्नुहुन्छ नि, याकुबको जीवनमा नि यस्तो भयो, शैतानले याकुबको जीवनको विरुद्धमा परमेश्वरसँग उजुर गर्यो। अनि शैतानले नि याकुबको पुरै घरानालाई माग्यो पहिला, त्यसपछि याकुबको जीवनलाई पनि माग्यो। तर परमेश्वरले ऊमाथि मृत्यु ल्याउन चाहिँ परमेश्वर अनुमति दिनु भएन। त्यस्तो डरलाग्दो जीवन भयो, जीवनको बाटो भएर जाँदै गर्दा नि उसँग सियो गोप्ने के भन्छ ठाउँ पनि थिएन भन्थ्यो विद्वानहरूले, त्यही भन्छ, सियो गोप्ने ठाउँ पनि थिएन रे। यति साह्रो डरलाग्दो खटिरा चाहिँ उस शरीरमा आएको थियो। शैतानले यति डरलाग्दो तरिकाले ऊमाथि नोक्सानीको कुरा ल्यायो। यो परमेश्वरसँग उसले अधिकार माग्यो पहिला। यदि तपाईँले त्यसलाई स्वास्थ्य नदिनु भएको भए उसले तपाईँलाई इन्कार गर्ने थिए, उजुर गरे, एउटा परमेश्वर उक्साइदियो। परमेश्वरलाई ठिक छ, त्यसको जीवन नल्याऊ, जे इच्छा लाग्छ त्यो गर, छोडिदिनु भयो। तर त्यस्तो अवस्थामा नि परमेश्वरलाई कहिले पनि सरापेन अयुबले। हरेक समय प्रिय मित्रहरू, तपाईँ र मेरो जीवनलाई चाहिँ, तपाईँ र मेरो जीवनको विरुद्धमा शैतानले कुरा लागिराखेको हुन्छ। माथि परमेश्वरसँग तपाईँ र मेरो जीवनको लागि बिन्ती गरिराखेको हुन्छ, प्रभु तपाईँले यस्तो गरिदिनुहोस्, यो मान्छे तपाईँलाई सरापेर मर्छ। यस्तो कुरा परमेश्वरसँग उसले कुरा लगाइराखेको हुन्छ। यो मानिसको जीवनमाथि तपाईँले श्राप के रोगहरू ल्याउने अनुमति दिनुहोस्। तपाईँले सत्य राईको वचन तपाईँ जब पढ्नुभयो भने नि उहाँले यति दामी क्लियरसँग बताउनु भएको छ, हरेक हाम्रो जीवनको बडीहरूको पार्ट पार्ट बडीको लागि चाहिँ स्वास्थ्यको लागि चाहिँ परमेश्वर स्वर्गदूतहरू राखिदिनु भएको हुन्छ। तर जुन दिन परमेश्वरले शैतानलाई अनुमति दिनुभयो अनि परमेश्वरले लेखेरै जब अनुमति दिनुभएपछि स्वर्गदूतले छोडिदिन्छ त्यतिखेर। हौ त्यतिखेर चाहिँ हाम्रो जीवनमा श्रापहरू आउँछ, त्यसरी रोगहरू आउँछ। स्वर्गदूतले छोडिसकेको हुन्छ, शैतानले काम गरी पठाएको हुन्छ। यस्तो डरलाग्दो प्रार्थना शैतानले गर्छ अरे परमेश्वरको सामु।
ताकि हाम्रो जीवनलाई नाश गर्न सकौँ, हामीले परमेश्वरदेखि टाढा लान सकौँ, परमेश्वरदेखि हामीलाई अलग गर्न सकौँ भनेर शैतानले दिन दिन प्रार्थना गर्छ अरे। अनि शैतानले प्रत्येक दिन परमेश्वरसँग यस्तो उजुर गर्छ अरे, तपाईँले त्यो मान्छेलाई सही तरिकाले राख्नुभयो, तपाईँले त्यो मान्छेलाई चाहिँ तपाईँले त्यो मान्छेबाट स्वास्थ्य या त त्यो मान्छेको यो चाहिँ खोसिदिनु, त्यो मान्छेको खुसी खोसिदिनु, त्यो मान्छेको सुखलाई तपाईँले लिइदिनुहोस्, लिने अनुमति मलाई दिनुहोस्, तपाईँलाई सरापेर मर्छ त्यो मान्छे। यस्तो तरिकाले आरोप लगाउँछ अरे परमेश्वरसँग है, हाम्रो विरुद्धमा प्रार्थना गर्छ अरे। तपाईँले जब पावल दिनकरणको बुवाको बुवा डिजिएस दिनकरणको विषयमा तपाईँ जब उहाँको गवाही सुन्नुभयो भने नि, उहाँको एकचोटि उहाँको बाइबल स्कुलमा जाँदै गर्दाखेरि उहाँको छोरी पनि उहाँसँगै जाँदाखेरि छोरी एक्सिडेन्टमा मर्छ, उनीहरूको गाडी एक्सिडेन्ट हुन्छ। एक्सिडेन्ट भएपछि नि उसको छोरी त्यहीँनिर उसको छोरीको देहान्त हुन्छ, उसको श्रीमतीको घाँटी भाँचिएको हुन्छ, ऊ कैयौँ समयसम्म ऊ कति समयसम्म चाहिँ ऊ बेहोस हुन्छ। त्यही समय जब ऊ हस्पिटलमा पुग्छ, उसले बारम्बार भनिराखेको हुन्छ, मेरो छोरी एभेन्जेला, उसको छोरीको नाम एभेन्जेला हुन्छ। अनि त्यो छोरीलाई चाहिँ बारम्बार सोध्दै गर्छ, कस्तो छ मेरो छोरी, कस्तो छ एभेन्जेलालाई, कस्तो छ ऊ, कस्तो छ, उसले बारम्बार सोधेको हुन्छ सबैसँग। तर कोही कसैले जवाफ दिँदैन, ऊ मरिसकेको छ भने जवाफ दिँदैन कसैले। कति घन्टासम्म उसलाई थाहै हुँदैन छोरी मरिसकेको छ भनेर। 17 वर्षको उमेरको छोरी एक कार एक्सिडेन्टमा मर्यो, ऊ पनि हस्पिटलमा छ। जब हस्पिटलबाट पछि उसलाई थाहा दियो तपाईँको छोरी मरिसकेको छ भनेर, अनि जब हस्पिटलबाट घरमा आयो, घरमा आएपछि 40 दिनसम्म कोठा थुनेर भित्र बस्छ, प्रार्थना गर्छ, किन प्रभु तपाईँले मेरो छोरीलाई उठाउनु भयो, किन चाहिँ प्रभु तपाईँले मेरो छोरीलाई मर्न दिनुभयो। पावल दिनकरणको बुवाले यति डरलाग्दो प्रार्थना गर्छ त्यतिखेर, परमेश्वरसँग प्रार्थना गर्छ, एउटै प्रार्थना, प्रभु तपाईँले किन मेरो छोरीलाई उठाउनु भयो, कलिलो छोरीदेखि अनि 17 वर्षको उमेरको छोरीलाई मैले छोरीलाई मदेखि किन टाढा अलग गर्नुभयो तपाईँले, किन चाहिँ लानुभयो तपाईँले, किन मर्न दिनुभयो प्रभु तपाईँले, किन मर्न दिनुभयो? एउटै प्रार्थना उसले गर्छ। अनि 40 दिनको अन्तमा परमेश्वरले डिजिएस दिनकरणलाई परमेश्वरले उत्तर दिनुहुन्छ, डिजिएस तिम्रो छोरी मसँग छ, तिम्रो छोरी मसँग सुरक्षित छ। शैतानले तेरो बारेमा यस्तो कुरा लगाएको छ कि तपाईँले त्यसको छोरी खोसी दिनुभयो भने, त्यसको छोरी मेरो हातमा दिनुभयो भने, मार्न दिनुभयो भने तपाईँले त्यो व्यक्तिले तपाईँको सेवा गर्दैन, तपाईँलाई इन्कार गर्छ भनेर उसले मेरो विरुद्धमा उजुर गरेको छ। डिजिएस अब त उठ, त्यसको सबै युक्तिहरूलाई तैँले नाश गर्नुपर्ने हुन्छ, त्यसको सबै योजनाहरूलाई, त्यसले भनेको लगाएको आरोपहरूलाई अब मलाई सुन्नु भएको छ?
हजुर सुने भाइ भर्खर।
सुन्नु भएको छ?
हजुर हजुर सुने।
अनि परमेश्वरले फेरि भन्नुहुन्छ डिजिएस दिनकरणलाई, तैँले चाहिँ शैतानलाई लगाएको आरोपलाई तैँले विफल गरिदेऊ, उठ, तेरो छोरी यहाँ मसँग सुरक्षित छ, तेरो छोरी मसँग छ, तेरो छोरी शान्तिमा छ, आनन्दमा छ, तेरो छोरी मसँग सुरक्षित छ, उठ उठ। अब तैँले शैतानको सबै त्यसले लगाएको सबै दोषहरू तैँले मेटाउनु पर्छ। तैँले परमेश्वरको सेवा गर, तैँले मेरो सेवकाई गर। अनि डिजी दिनकरणलाई जब त्यो भन्नुभएपछि डिजी दिनकरणले त्यसको पछि शक्तिशाली तरिकाले काम गर्नुभयो। नौ नौवटा वरदान परमेश्वरले उहाँलाई दिनुभयो। उहाँले प्रार्थना गर्नुहुन्थ्यो रे, प्रभु मलाई 9वटै वरदान दिनुहोस्। तर एक दिन उहाँलाई परमेश्वरले स्वर्ग भिजिटमा लानुभयो, स्वर्गमा लानुभयो। अनि परमेश्वरले सोध्नुभयो रे, तँलाई के चाहियो, तँलाई के चाहियो, म के गरिदिउँ तेरो निम्ति? अनि दिजी दिनकरणले भन्नुभयो रे, मलाई 9वटै तपाईँको वरदान चाहिन्छ प्रभु। अनि परमेश्वरले भन्नुभयो रे, तैँले मलाई चाहिँदैन, तँलाई म चाहिँदैन। अनि त्यही समय घुँडा टेकेर परमेश्वरको अघि घोप्टो परेर आत्मामा चाहिँ दिने डिजे दिनाकरणले भन्नुभयो, डिजिएस दिनाकरणले भन्नुभयो अरे, प्रभु मलाई तपाईँ चाहिन्छ। जुन दिन उहाँले त्यो भन्नुभयो नि, नौवै नौवटा वरदान डिजी दिनाकरणलाई परमेश्वरले दिनुभयो। हालेलुया। अनि शक्तिशाली उहाँको गवाईहरू छ, उहाँले थुप्रै गवाईहरू, उहाँको गवाईहरू हामी सुन्न पाउँछौँ। मैले उहाँको गवाई थुप्रै 4-5 वर्ष अगाडि नै मलाई मामाले, मेरो मामा हुनुहुन्थ्यो, उहाँले मलाई सुनाउनु भएको थियो। तर पछि मैले उहाँको अझ जीवनीलाई पढ्न पाइयो। मैले सुने उहाँको गवाईलाई। यति डरलाग्दोमा जीवन जिउने, यति डरलाग्दो प्रार्थनाहरू समय बिताउने, यति भोक हुने, त्यो परमेश्वरसँगको समय बिताउने तृष्णा हुने, परमेश्वरको काम गर्ने तृष्णा भएको मान्छेहरू, के अरे सुसमाचारमा यति डरलाग्दो काम गर्ने व्यक्तिहरू, भारत देशलाई नै हल्लाउने व्यक्ति हो डिजिएस दिनाकरण। प्रत्येक भारतको एक एक व्यक्तिलाई थाहा छ डिजिएस दिनाकरणको बारेमा। शक्तिशाली प्रचारक उहाँ हुनुहुन्थ्यो। उहाँमा त्यो भोक थियो, म परमेश्वरको लागि यो गर्छु। आज प्रिय मित्रहरू, तपाईँ र मेरो भोक के छ? तपाईँ र मेरो विरुद्धमा पनि शैतानले उजुर गर्दैछ। शैतानले तपाईँ र मेरो विरुद्धमा चाहिँ कुरा लाउँदैछ परमेश्वरलाई, प्रभु तपाईँले यसलाई यो गरिदिनुहोस्, यसले तपाईँलाई छोडिदिन्छ, तपाईँको सेवा गर्नै छोडिदिन्छ। अनि तपाईँ र मेरो भोक चाहिँ के छ प्रिय मित्रहरू? तपाईँ र मेरो भोक के हो? तपाईँलाई मैले सोध्नुपर्ने कुरा यो छ, तपाईँलाई मैले विचार गर्नुपर्ने कुरा यो छ
तिम्रो नयनमा सधैँ।
प्रिय मित्रहरू। अनि अर्को कुरा छ सुसमाचारको भोक। पावलले भन्दछ, म सुसमाचारसँग शर्माउँदिनँ। प्रिय मित्रहरू, यो काम नि परमेश्वरले हाम्रो हातमा दिनुभएको छ। उहाँको इच्छा तपाईँ र म प्रति ठुलो इच्छा छैन, बस यति छ, उहाँमा विनम्र हुनु, धार्मिकतामा हिँड्नु, सठिक जीवन जिउने भोक। मत्ती 5 अध्यायको 6 पदमा तपाईँ पढ्नुभयो भने त्यहाँ लेखिएको छ, धन्य धार्मिकताको निम्ति भोकाउनेहरू, तिर्खाउनेहरू, तिनीहरू तृप्त गरी। हामी पढौँ यो, सरी मलाई पुरा कण्ठ चाहिँ छैन त्यो पद। 5 अध्यायको 6 पद, धन्य धार्मिकताको निम्ति भोकाउनेहरू, तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। हालेलुया। हामी तृप्त हुने हो भने नि त्यो भोक हामीले राख्नुपर्ने हुन्छ। अझ यो समयमा अबदेखि हाम्रो छुट्टै सङ्गति हुँदैछ यो हप्तादेखि। अब हाम्रो भोक चाहिँ त्यही हुनुपर्ने हुन्छ, ख्रीष्टको राज्यमा म काम गर्छु भन्ने भोक हामीले राख्नुपर्ने हुन्छ। सुसमाचारको भोक तपाईँ र मेरो जीवनमा हुनुपर्छ। यदि तपाईँ र मेरो जीवनमा सुसमाचारको भोक भएन भने नि हामी परमेश्वरको सन्तान हो भन्ने प्रुफ पनि हामीमा कहिले पनि हुन सक्दैन। हामी कहिले त्यो प्रुफ गरेर देखाउन सक्दैन। यदि परमेश्वरको सामुमा पुग्दै गर्दाखेरि परमेश्वरले तैँले के गरिस्, मेरो निम्ति तैँले के गरिस् भनेर सोध्दै गर्नु हुँदाखेरि जवाब के दिने? प्रभु म त आफै ल्याङफ्याङ जीवन जिउँदै थियो, अनि कसरी अरूलाई सुनाउने, आफै सुनेको थिएन प्रभु भनेर बस्नु। प्रिय मित्रहरू, हाम्रो संसारमा चिनुने जरुरी छैन, हाम्रो मान्छेले चिनोस् भन्ने हाम्रो जरुरी छैन, तर एउटै कुरा छ, परमेश्वरले चाहिँ मलाई चिनोस्। मेरो एउटै इच्छा, मैले पहिल्यैदेखि त्यो प्रार्थना गर्थ्यो, किन मैले देखेको थिएँ साथीहरूलाई नाम आउनलाई, आफ्नो नाम देखाउनलाई साथीहरू कतिसम्म गएको थियो भनेर मैले थाहा पाएको थियो, मैले देखेको थियो। अनि त्यही दिन मैले प्रार्थना गरेँ, प्रभु म बरु नदेखुन्, मलाई देख्नु जरुरी छैन, म चिनुने जरुरी छैन प्रभु, बस तपाईँ चिनुनु, म संसारले मलाई नचिनोस् केही फरक पर्दैन प्रभु, म कसैले पनि नचिनोस् मलाई केही फरक पर्दैन, तर प्रभु तपाईँले मलाई चिनोस्। प्रिय मित्रहरू, हामीले संसारलाई हात पारेर पनि नि हाम्रो जीवनै गुमाउँछ भने हामीलाई के लाभ? बरु हामी सुसमाचारका खातिर आफ्नो जीवनै अर्पण गरिदिउँ, बल्ल हाम्रो जीवन हामी बचाउन सक्छौँ, हाम्रो जीवन बाँचिन्छ। यो सुसमाचारको खातिर हामी आफ्नो जीवनलाई अर्पण गरिदिन्छौँ भने परमेश्वरले तपाईँ र मलाई अनन्तमा जीवित राख्नुहुन्छ। हालेलुया। अनि तपाईँले एकदमै प्रख्यात डिएल मोदी भन्ने तपाईँ सुन्नुभयो होला, मेसी भन्छ उसको नाम खास, तर पछि उसको नाम चाहिँ डिएल मोदी भन्दो रहेछ। अमेरिकाको एकदमै गरिब केटा, गरिब घरानाबाट हुर्किएको केटा, उसले एक शब्द पढ्न पनि पाएको थिएन। 17 वर्षको उमेरसम्म उसले केही पनि पढ्न पाएको थिएन। यति मात्र उसलाई परमेश्वरको बारेमा जब जब ऊ निराशा हुन्थ्यो, उसको अङ्कल हुनुहुन्थ्यो एकजना क्रिस्चियन अङ्कल, पढेको टिचर पनि मान्छे हौ। त्यो अङ्कलले नि उसलाई जहिले नि परमेश्वरको प्रेमको बारेमा सिकाउनु हुन्थ्यो अरे। जहिले नि परमेश्वरको प्रभु येशू ख्रीष्टको बारेमा यस्तो गर्नुभयो, प्रभु येशू ख्रीष्टको बारेमा उसले सुसमाचार सुनेको थियो, उसको अङ्कलबाट त्यो उत्साह पाएको थियो। अनि जब 17 वर्षको उमेर पुग्यो, डेली त्यही खेती किसानी गर्ने मान्छेलाई, त्यो व्यक्तिलाई चाहिँ यति उस भएछ कि अब म यस्तो जीवन जिउन चाहँदैन। उसले सिधै गएर आमालाई भनेछ, आमा अब म यो जीवन जिउन चाहँदैन, म छुट्टै जीवन जिउन चाहन्छु, म यो जीवन जिउन सक्दिनँ, अब म हरेस खाइसकेँ यो जीवन देखेर। 17 वर्षको उमेरमा छिटोले उसको आमालाई गएर भन्छ, आमा म अब बस्न सक्दिनँ यहाँ, म यस्तो जीवन जिएर म जिउन सक्दिनँ। अनि उसले आमालाई भन्छ, आमाले बुझिहाल्छ। आमाले भन्छ, अब यो छोरालाई यो अब यहाँ राख, यो यहाँ अडिने समय आएको छैन, अब यो निस्किने समय आएको छ। उसको आमाले बुझ्यो र भने, छोरा जाऊ जाऊ, त जस्तो लाग्छ त्यस्तै गर, जे इच्छा लाग्छ त्यो गर, परमेश्वर तँसँग हुनेछ, परमेश्वर तँसँग हुनेछ, तँलाई परमेश्वरले रक्षा गर्नेछ। याद गर्नुहुन्छ, 17 वर्षको छिटो अनपढ केटा सहरमा गयो, सहरमा गएर काम खोज्यो, काम पाउँदैन, जुत्ता पसलमा काम गर्छ। पहिले त एकजनाले घोडा त्यो सामानहरू ओसार पसार गर्ने घोडाको रेखदेख गर्नलाई उसलाई अनुमति दियो, तिमी यहीँ काम गर, तिमी मेहनती पनि रहेछौ बाबु, यहीँ काम गर भन्दै गर्दाखेरि उसले भन्यो अरे, म यहाँ बस्दिनँ, म यहाँ बस्न सक्दिनँ। किनकि उसलाई त्यो एकदमै खाँचो थियो कामको उसलाई, किन खानु थिएन केही पनि, खानु चाहिएको थियो उसलाई दिन प्रतिदिन भोजन उसँग थिएन, उसलाई कामको धेरै जरुरी छ। तर पनि उसले कहिले पनि त्यो कामप्रति चाहिँ उसले उस गरेनन्। हो, उनले पछि गएर जुत्ताहरू सिलाउँदै परमेश्वरको प्रचार गर्न थाले। उसले प्रचार 18 जना बच्चाहरूदेखि सुरु गर्यो। बच्चादेखि बुढासम्मले उसलाई भन्थ्यो अरे अनपढ, पागल भन्थ्यो अरे। प्रभु येशू ख्रीष्टको बारेमा सुनाउँदै गर्दाखेरि बच्चाहरूले पनि पागल भन्थ्यो अरे उसलाई। तर उसले नि जीवनमा यस्तो सोचिसकेको थियो, म परमेश्वरलाई मेरो जीवनभर परमेश्वरलाई दिन्छु। सेवकाई गर्दै जाँदाखेरि 18 जनाबाट 300, 300, 600 गर्दै गर्दा गर्दा कैयौँ मानिसहरू भयो। अनि त्यहाँ त्यस टोलको मान्छे, त्यो गाउँको सहरको मान्छेहरूले जब उसको नानीहरू परिवर्तन भएको देख्यो, उनीहरूको नानीहरू उसँग गएर पढ्ने नानीहरू, परमेश्वरको बारेमा सिक्ने नानीहरू, यस्तो ढिट नानीहरू, यस्तो बदमास नानीहरू पनि परिवर्तन भएको उसको छोरा, उसको बाबुआमाले थाहा पाए। थाहा पाएपछि उनीहरू अनि आएर भने, डिएल मोदी, हामीलाई पनि सुनाउनु, तिम्रो परमेश्वरको बारेमा हामी पनि सुन्न चाहन्छौँ, हामीलाई पनि सुनाउनु, हामीले देखे तपाईँसँग परमेश्वर हुनुहुँदो रहेछ। अनि नि त्यो व्यक्तिले, अनपढ, केही पनि पढ्न नजानेको मान्छेले नि त्यहाँनिर बाइबल स्कुल खोल्यो। मैले छोट्याउँदैछु यो गवाईलाई। बाइबल स्कुल खोलिदियो। बाइबल स्कुल खोलेको एक हप्ता नहुँदै त्यहाँ आग लागि भयो। पुरै काठ काठको थियो, बनाउँदै गर्दा पनि अरू कसैले डोनेसन गरेर बनाइएको थियो, अरू कसैले के काठहरू दिएर काठै काठले बनाएको थियो। अनि त्यही बनाएको एक हप्ताभित्रमा त्यो पुरै सहर जल्यो, सबै रुवाबासी भयो, सबै भागाभाग गर्न थाल्यो। अनि डिएल मोदीले भने, प्रभु तपाईँले किन चाहिँ यस्तो हुन दिनुभयो? अनि परमेश्वरले त्यही एन्सर दिनुभयो। उसको विरुद्धमा शैतानले परमेश्वर कहाँ उजुर गरेको थियो। अनि त्यो राख भएको, सबै खरानी भएको जग्गामा गएर ऊ रुन्छ, धुरु धुरु रोएर प्रार्थना गर्छ परमेश्वर कहाँ। उसँग उभिने कोही पनि थिएन। तर नि जब ऊ त्यहाँ गएर रुँदै थियो, एकजना सानो बच्चा सानो नानी आएर भन्यो, डिएल मुडी अब फेरि खडा गर्नुहोस्, अब फेरि स्कुल बनाउनुहोस्, म तपाईँको साथ दिन्छु। जब उसले त्यो भन्यो नि, फेरि थपिँदै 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 मान्छेहरू आएर भन्यो, फेरि सुरु गर्नुहोस्, फेरि सुरु गर्नुहोस्, म साथ दिन्छु, म साथ दिन्छु। एक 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 गर्दै हजारौँ मानिसहरूले हात दिन थाले। फेरि स्कुल सुरु गरे। उसले भने, अब शैतान तैँले जुन स्कुल चाहिँ बर्बाद गरिस्, परमेश्वरको सुसमाचार प्रचार गर्ने जुन स्कुल थियो, मानिसहरूको भविष्य थियो, त्यो स्कुल तैँले बिगारिस्, तैँले नष्ट गरिस्, मेरो विश्वासलाई तैँले नाश गर्न खोजिस्, अब याद गर, तेरो राज्य म नाश गर्छु। उसले त्यो दिनदेखि त्यो निर्णय गरेर हिँडे। उसले प्रार्थना गरे, अब तेरो राज्य म भत्काउँछु, तेरो राज्य यो अमेरिकाभरि म तँलाई तेरो राज्य भत्काउँछु। याद गर्नुहोस् प्रिय मित्रहरू, उसले एउटै सपना राखे। त्यही कारणले अब यो शैतानले फेरि पनि जलाउन नपाओस् भनेर उसले इँटाहरू, ढुङ्गाको इँटाहरूको त्यो वाल लगाएर चर्च बनाए, चर्च भवन बनाए, एक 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 गरेर जोडेर उसले उस गरे, सबै भवनहरू बनाए। अनि परमेश्वरले त्यो ठाउँबाट, त्यो जग्गाबाट अनपढ मान्छेलाई इङ्ल्यान्डमा पठाउनु भयो। इङ्ल्यान्डमा त पढेको मानिसहरू थियो। उसले भन्यो, यिनीहरू त मैले सुनाएको के सुन्ला, मलाई त पढ्नै त आउँदैन, यिनीहरू सबै पढेका मानिसहरू छ प्रभु, के चाहिँ सुन्ला यिनीहरूले मेरो, म अनपढको चाहिँ के चाहिँ सुन्ला। उसले भन्न आउने नै त्यही थियो, प्रभु येशू ख्रीष्टले तपाईँलाई प्रेम गर्नुहुन्छ, प्रभु येशू ख्रीष्टले तपाईँलाई चङ्गाइ गर्नुहुन्छ। अनि त्यो ठाउँमा गएर पनि त्यही भन्नुभयो, प्रभु येशू ख्रीष्टले तपाईँलाई प्रेम गर्नुहुन्छ, प्रभु येशू ख्रीष्टले तपाईँलाई प्रेम गर्नुहुन्छ, त्यही कुरा भन्नुभयो। अनि परमेश्वरले तपाईँलाई इच्छा, तपाईँलाई बचाउनुहुन्छ, तपाईँलाई चङ्गाइ गर्नुहुन्छ। तर नि डिएल मोडीले नि त्यो गर्नुको पछाडि जुन चाहिँ एक हप्ता अगाडि यसरी बनाएको, एक हप्ता पछाडि जुन चाहिँ भवन बनाएको थियो त्यो जल्यो। जल्नुभन्दा अगाडि नि उसले त्यो ठाउँको मानिसहरूले भनिदिएको थियो अरे, एक हप्ता तिमीहरूलाई समय दिन्छु, म एक हप्ता समय दिन्छु, तिमीहरू परमेश्वरमा फर्केन भने तिमीहरू मर्छौ भनेर। एक हप्ता समय दिन्छु तिमीहरूलाई परमेश्वर कहाँ फर्किनलाई। तर नि एक हप्तासम्ममा उनीहरू परमेश्वरसँग फर्केन, परमेश्वर कहाँ फर्केन। अनि उसले एउटै रिग्रेट गरे, उनीहरू त्यही दिन मरे, थुप्रै मानिसहरू त्यहाँ मरे आग लागि भएर। अनि उसले त्यसको रुवाईमा उसले भने, प्रभु यो भनेर नि मैले कोही परमेश्वरमा फर्किने इच्छा छ भनेर यदि मैले अनुमति दिएको भए, यदि उनीहरूलाई आह्वान गरेको भए सायद उनीहरू आउने थियो। हो, त्यो दिनदेखि उसले त्यो सुरु गरे। इङ्ल्यान्डमा गएर पनि त्यही भने, आज मौका छ तपाईँलाई, आज मौका छ बाँच्नलाई, तपाईँ बाँच्ने हो भने आज मौका हो तपाईँको, आउनुहोस्, कोही आउने इच्छा छ भने आउनुहोस्। अनि नि त्यो इङ्ल्यान्डमा त्यस भन्दै गर्दाखेरि एकजना नानी आउनुभयो अरे, सानो नानी। उसले भन्नुभयो अरे, अङ्कल म आउन चाहन्छु। अनि अङ्कल उहाँले भन्नुभयो अरे, तिमी के चाहन्छौ? उहाँले भन्नुभयो अरे, म निको हुन चाहन्छु, म मेरो आँखा देख्न चाहन्छु। र डिएल मोडीले नि त्यहाँनिर प्रार्थना गर्नुभयो अरे, घोषणा पनि गर्नुभयो अरे परमेश्वरको नाममा निको होस् भनेर, देख्ने होस् भनेर। अनि उसले सोधे अरे, नानी देख्यौ? अनि त्यो नानीले एन्सर दियो अरे, अङ्कल मैले देखिनँ। अनि उसले भन्ने देखिनँ। तर एकछिनपछि त्यो नानीले के भन्यो भने, हो अङ्कल मैले देखेन, तर मेरो जीवनभित्र नै मैले त्यो शान्तिको अनुभव चाहिँ गरेँ। हालेलुया। याद गर्नुहोस्, केही पनि नजान्ने व्यक्तिलाई परमेश्वरले चलाउनु भयो, प्रयोग गर्नुभयो, अनि तपाईँ र मलाई पनि प्रयोग गर्नुहुन्छ। तर तपाईँ र मेरो भोक चाहिँ परमेश्वरको राज्यको लागि राख्नुपर्ने हुन्छ, परमेश्वरको सुसमाचार प्रचारको लागि हामीले राख्नुपर्ने हुन्छ। अनि त्यो भोक हामी जब राख्छौँ भने परमेश्वरले त्यो भोकमा हामी तृप्त पार्नुहुन्छ। हालेलुया। समयको कारणले गर्दा म छुट्याएँ, 15-20 मिनटमा सकाउँछु भनेको थुप्रै नै बोलेछु, ल माफ गर्नु होला। हुन्छ, हामी अन्तिम प्रार्थना गर्नेछौँ। यो वचनलाई यत्तिकै राख्नेछु।